चाहिँ नि जम्मा अब 4 महिना, 5 महिना, 6 महिनाकोसम्म भिसा हुन्छ होइन, त्यतिको डेट हुन्छ। अब त्यति महिनाभित्रमा त हामीले नेपालबाट आएको पैसा त सबै उठाउन त सक्दैन। अब 10-12 लाख लगानी लगाएर आएको हुन्छ। अब त्यति 5-6 महिनाभित्रमा त अब त्यत्रो 10-12 लाख त हामीले उठाउन सक्दैन, त्यो त कमाउन सक्दैन अब 700, 800, 900 कमाएर त। सो त्यही भएर हामी चाहिँ अब बाध्य हुन्छ यहाँ इलिगल भएर बस्नलाई होइन। अब नेपाल जाउँ भने अब त्यो पैसा उल्टै हामीले ऋण हुन्छ।
हेलो एभ्रिवान, नमस्ते, welcome to my another new vlog. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज मैले फेरि एउटा भिडियो लिएर आइसकेको छु हजुरहरूलाई ग्रिसको बारेमा। ग्रिसको धेरै उ छ कुराहरू हैन, सो त्यही भएर मैले चाहिँ नि धेरै नै भइसकेको थियो यस्तो बारेमा नबनाएको पनि। सो आज चाहिँ मैले एउटा भिडियो लिएर आइसकेको छु। ग्रिसमा सिजनल भिसामा आउँदा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, यहाँ वर्किङ भिसामै आउदा कस्तो भइरहेछ, वर्किङ भिसामै आउँदाखेरि कामहरू पाएको छ कि छैन, यहाँको कार्डहरू पाएको छ कि छैन, र अनि सिजनल भिसामा आउँदाखेरि चाहिँ कतिको सुविधा छ, के छ, कति स्यालेरी दिइरहेछ सिजनलमा आउँदाखेरि, त्यसकै बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। हजुरहरूले भिडियो नकाटिकन हेरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र के कस्तो भयो लाइक कमेन्ट पनि गरिदिनु होला।
एकछिन त।
सिजनल भिसामा चाहिँ धेरैजना आउनु भएको छ अहिले यहाँ ग्रिसमा चाहिँ नि हैन। सिजनलमा वर्किङ भिसामै पनि कतिजना आउनु भएको छ, कति भेटेको पनि छु मैले हैन। अनि सिजनल भिसामा आउँदाखेरि चाहिँ नि अब 4 महिना, कुनैको 3 महिना, कुनैको 6 महिनाको डेट हुन्छ हैन। अनि अब कुनै आफ्नो भाग्यको कुरा पनि हो, कुनैको साउ राम्रो पर्यो भने चाहिँ नि भिसा थपेर उनीहरूले यहीँको GRC कार्डहरू बनाइदिएर त्यसमै काम थपेर दिन्छ, उनीहरू राख्छ। त्यही नै सिजन अफ सिजन विन्टर पनि उनीहरूले त्यहीँ राख्छ, सिजनमा मान्छे चाहिन्छ भनेर हैन। र कतिपयको चाहिँ नि काम दिएको छैन, जति महिनाको लागि भनेर आएको थियो, 4 महिना, 5 महिना, 6 महिना हैन, त्यतिसम्म मात्र त्यहाँ काम गर्ने। त्यहाँदेखि चाहिँ नि अब उनीहरूले साहुहरूले अब कार्ड बनाएर पनि नदिने, अनि यतिकै उनीहरूलाई त्यो मतलब छैन, आफ्नो टाइम डेट सक्यो अनि गयो हैन। त्यही भएर धेरैजना यहाँ कति बिचल्ली भएको देखेको छु मैले। वर्किङ भिसामा सिजनल भिसामा आउँदा अब कति पैसा लाग्छ हैन, नेपालबाट चाहिँ अब 10 लाख 12 लाख तिरेर आएको भन्छ हैन। अनि यहाँ आएर स्यालेरी चाहिँ नि जम्मा उनीहरूले अब 800-900 धेरैमा 1000सम्म मात्र पाएको छ हैन। प्रायः सिजनल भिसामा र वर्किङ भिसा आउनेहरूको स्यालेरी 1000भन्दा माथि कसैको पनि छैन। त्यसपछि कार्ड रिन्यू गरेर दिँदैन, अब त्यो GRC card बनाएर दिँदैन, भिसा थपेर दिँदैन। त्यसपछि एकदमै गाह्रो भएको छ यहाँ, इलिगल भएको छ।
इलिगल।
सिजनलको चाहिँ नि जम्मा अब 4 महिना, 5 महिना, 6 महिनाकोसम्म भिसा हुन्छ हैन, त्यतिको डेट हुन्छ। अब त्यति महिनाभित्रमा त हामीले नेपालबाट आएको पैसा त सबै उठाउन त सक्दैन। अब 10-12 लाख लगानी लाएर आएको हुन्छ। अब त्यति 5-6 महिनाभित्रमै त अब त्यत्रो 10-12 लाख त हामीले उठाउन सक्दैन, त्यो त कमाउन सक्दैन अब 700, 800, 900 कमाएर त। सो त्यही भएर हामी चाहिँ नि अब बाध्य हुन्छ यहाँ इलिगल भएर बस्नलाई हैन। अब नेपाल जाउँ भने अब त्यो पैसा उल्टै हामीले ऋण हुन्छ। अनि अब हाम्रो डेट सकी साउले निकालिहाल्छ, जाऊ भन्छ। त्यसपछि उनीहरूले अब जाऊ भनेपछि हामी त जानै पर्यो, अब त्यहाँ जबरजस्तीले बस्ने कुरा भएन। अब त्यहाँ पनि निस्केपछि हामी सिटीमा त आउनु पर्यो, अब नेपालमै जान त सकिँदैन हामी कुनै पनि हालतमा। अब नेपाल जानलाई हाम्रो त्यो ऋणै सकेको हुँदैन, एक त झन् खर्च हुन्छ हैन। अनि नेपाल जानै सक्दैन हामी, यहाँ इलिगल भएर बाध्य हुन्छ। त्यसपछि सिटी आउनु पर्यो, सिटी आएर फेरि अहिले यहाँ चाहिँ नि रुम पाउन एकदमै धेरै गाह्रो भएको छ, पहिलाको जस्तो छैन। त्यही भएर मान्छेहरू कति डिप्रेसनमा समेत पुगेको छ हैन। कतिजनाले चाहिँ अब सुसाइड पनि गरेको छ। हजुरहरूले पनि देख्नुभयो होला सायद, ग्रिसको न्युजहरू हेर्नुभएको होला, कतिजना नेपालीले चाहिँ यहाँ सुसाइड गर्नुभएको छ, कतिजना डिप्रेसनमा पुग्नु भएको छ। त्यही डिप्रेसनमा पुग्नु, सुसाइड गर्नुको कारणै त्यही हो हैन। हामी कति लगानी लाएर आएको हुन्छ, यहाँ भनेको जस्तो सोचेको जस्तो यहाँ हुँदैन, छैन। र अनि अब गाउँतिर एग्रिकल्चरतिर जाउँ भने पनि अब काम त्यस्तो खासै हुँदैन, काम त हुन्छ तर पैसा उठ्नलाई एकदमै गाह्रो हुन्छ। त्यहाँ चाहिँ एउटा ठेकदारले अर्को ठेकदारलाई, अर्को ठेकदारले अर्को ठेकदारलाई बेचिदिन्छ, हामीलाई थाहा हुँदैन, तिमीहरूलाई अर्कै ठाउँमा काममा लान्छु भनेर गाडीमा हालेर पठाएको हुन्छ, तर अर्कै ठाउँमा पुऱ्याएको हुन्छ।
बेचिन्छ।
फेरि त्यहाँ काम गर्यो गर्यो, अब हातमा क्यास पैसा दिँदैन, बरु नेपालमा पठाउन भए चाहिँ दिन्छ, नेपालमा चाहिँ अलिअलि हालिदिन्छ हैन। अब आफूसँग हातमा क्यास नभएपछि अब कहाँ जाने हामी, कता जाने, केही गर्न सकिँदैन हैन।
अब अलिअलि अलिअलि गरेर जम्मा गर्दा पनि अब पैसा मोबाइलहरू नै सबै चोरी गरिदिन्छ उनीहरूले होइन, एकदमै गाह्रो हुन्छ। त्यही भएर यदि हजुरहरू पनि आउँदै हुनुहुन्छ, आउने इच्छा छ भने एकदमै बुझेर राम्रोसँग सोचेर मात्र आउनु होला भन्छु म चाहिँ नि। त्यो टिकटकतिर फेसबुकतिर मान्छेहरूले घन्टाको 5 युरो यस्तो त्यो भनेर त्यो धेरैजनाले हालेको हुन्छ। अब घन्टाको 5 युरो एक बिचमा यस्तो त्यस्तो यति धेरै कमाउँछ पैसा भनेको हुन्छ, तर त्यो भनेको जस्तो हुँदैन। र मैले मात्र यो भन्न खोजेको होइन, धेरैजनाको युट्युबमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। कतिपयले अब ग्रीसमा नआउनु, यस्तो गाह्रो छ, समस्या छ, काम पाउँदैन, रुम पाउँदैन भने जस्तो स्यालेरी छैन भनेर कतिजनाले भिडियोहरू बनाएर हालिरहेको हुन्छ टिकटकतिर, युट्युबतिर, मैले नै देखिरहेको हुन्छु। मेरो विश्वास नलागे हजुरहरूले अरू अरूको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र हजुरहरूको आफन्त कोही छ भने यहाँ सोध्न सक्नुहुन्छ। अब त्यही हो, सिजनल भिसामा वर्किङ भिसामा आउन पनि अहिले अलिकति गाह्रो नै छ, भनेको जस्तो छैन, सोचेको जस्तो छैन, अलिकति गाह्रै हुन्छ, हामीले सङ्घर्ष गर्नै पर्छ। र अरू अनि अरू अरू कन्ट्रीबाट आएकोहरूलाई पनि यहाँनिर एकदमै धेरै गाह्रो छ।
एक दुई
हजुरहरू जहाँ हुनुहुन्छ बरु अरू ठाउँमा अरू कन्ट्रीमा हजुरहरूले महिनाको 50देखि 60, 70, 80सम्म कमाउनु भएको छ भने त्यहाँ एकदमै बेस्ट, त्यहीँ राम्रो छ होइन।
50, 60।
यदि हजुरहरूले त्यहाँदेखि त्यो जहाँ हुनुहुन्छ त्यहाँदेखि यहाँ आउँदै हुनुहुन्छ, ग्रीसमा आउँदै हुनुहुन्छ भने ग्रीसमा आएर चाहिँ नि फेरि हजुरहरूले जेरो लेभलदेखि सुरु गर्नुपर्छ। त्यही भएर एकदमै धेरै डबल त्रिपल हामीलाई खर्च लाग्छ होइन, पैसा धेरै नै लाग्छ।
यति धेरै
त्यही भएर बरु त्यहीँ बसेर बरु 50,000 कमाए पनि महिनाको बरु मजाले सेभ हुन्छ नि त होइन। अब यहाँ आऊ, अब एक त नेपालदेखि त्यहाँ आएको ऋण, फेरि त्यहाँदेखि यहाँ आएको होइन, यहाँ आएर फेरि भन्ने बित्तिकै काम पाउँदैन भने जस्तै सोचे जस्तो हुँदैन, रुम पाउन गाह्रो छ एक त होइन, झन् डबल टेबल ऋण हुन्छ हामीलाई त्यसपछि। त्यही भएर हामी फेरि यहाँ आएर चाहिँ नि जेरो लेभलदेखि सुरु गर्नुपर्छ, त्यही भएर एकदमै गाह्रो हुन्छ। म त भन्छु हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ नै खुसी भएर मन बुझाएर काम गर्नु होइन, आफ्नो जति स्यालेरी छ त्यति नै चित्त बुझाएर बस्नु होइन। अब मैले भनेको कुरा अब हजुरहरूलाई विश्वास नलाग्ला, ऊ चाहिँ त्यहाँ गएर कमाएर अरूलाई यस्तो त्यस्तो भन्यो भन्ला होइन। बरु 1-1.5 महिना, 2 महिना, 3 महिना किन नलागोस्, हजुरहरू अरू अरूसित बुझ्नुहोस् होइन। कतिपयको भिडियोहरू छ, युट्युबहरू छ, त्यसमा गएर हेर्नुहोस्, बुझ्नुहोस् के छ त, कस्तो छ त, यहाँ कस्तो भइरहेछ, के समस्या भइरहेछ, तिनीहरूको बारेमा बुझ्न सक्नुहुन्छ हजुरले। सो गाइज त्यही नै हो यहाँको अब सिजनल भिसामा वर्किङ भिसामा आउनुको समस्या र अरू कन्ट्रीबाट यहाँ आउँदाखेरिको समस्या मैले सबै भनिसकेँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। फेरि पनि म यस्तै यस्तै भिडियो फेरि अपडेट गर्दै गरौँला। अझै पनि हजुरहरूलाई यस्तै समस्या केही कुराहरू सोध्न मन छ भने मलाई तल कमेन्ट गर्नु होला, म सकेसम्म रिप्लाई दिन्छु भ्याउनेसम्म होइन। यदि भएन भने म फेरि पनि नेक्स्ट भ्लगमा भिडियो लिएर आउनेछु। हजुरहरूको सबैजनाको कमेन्टको एकैचोटि म एउटा भिडियो बनाएर लिएर आउनेछु। र आजको लागि यति नै, फेरि पनि हामी नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि बाई बाई, हजुरको दिन शुभ रहोस्, लभ you all.